हावा चारैतिरबाट एक तमासले चलिरहेको छ हावा, फू फू, सकियो, यति नै हो। अहिले छोटो चल्छ। आकाशजीले जसरी आफ्नो नाम आकाश जस्तो फराकिलो छ त्यहाँ पुगेर 4 वर्षसम्म तपस्या गरेर ल्याउनु भएको चिज ढिलो आउँछ र कडै आउँछ भन्ने चिजलाई चाहिँ मूल मान्यता राख्छ र यो सफल हुन्छ भन्ने मलाई लाग्छ। र धेरै चाहिँ अगाडि पुस्तकको विषयमा धेरैजनाले भन्नुभएको छ, त्यो हिसाबले सुनियो भन्ने चाहिँ नसोच्नु होला, किनकि त्यो पुस्तक पढेर त्यो पुस्तकको सुगन्धसँग भुलेर ती अक्षर र ती शब्दहरूसँग घुलमिल हुनुको मजा छुट्टै हुन्छ। म आफै त्यो हिसाबले पनि पढ्ने सोचमा छु। अब उहाँ आउँदा धेरै कुरो भन्छु भनेर आएको थिएँ, यहाँ अगाडि आएपछि के भन्ने त्यो चाहिँ खास समस्या पर्दो रहेछ। म एकदम छोटोमा भन्छु। यो पुस्तकलाई शुभकामना दिने सबैको आफ्नै तरिका। पहिला प्रधानमन्त्रीज्यूले शुभकामना दिनुभयो, छोटोमा भ्याउँछु म।
अब तपस्याको कुरो गर्नुभयो। 5 वर्षलाई हामीले प्रधानमन्त्री बनेर चलाएको, हाम्रोमा तपस्या चल्दैन, सिधै विघटनै भयो। साथीहरू पनि तपस्या गर्न नसक्ने, हामी पनि नसक्ने। खैर जे जस्तो भए पनि पुस्तकको सफलतामा ताली बजाऊ। अब तालीमा पनि माधव नेपाल र खनाल गुट जस्तो नबनाउ न, सबैले बजाऊ, केही फरक पर्दैन।
प्रचण्डजीले भन्नुभयो, निश्चित रूपमा जुन हिसाबले अहिले जो तपस्या नाम गरेको पुस्तक चाहिँ आएको रहेछ भन्ने मैले पनि भर्खरै थाहा पाएको हो। धेरै कुरो सुनिरहँदा मलाई चाहिँ कस्तो लाग्यो भने यो पुस्तक झट्ट सुन्दा सफल भइहाल्छ जस्तो पनि लाग्छ, फेरि अलिकति गाह्रो पो हो कि। मलाई पनि त्याग भन्ने पुस्तक चाहिँ लेखौँ जस्तो त भएको थियो। भने मेरो त पुस्तकको नामै सफल छ, म पुस्तक चाहिँ निकाल्दिनँ, ढुक्क हुनु होला। देउवाजी पनि भन्नुभयो,
हे बाबा के तपस्या लागि भर्खर किताब निकाल्यो, भर्खर राम्रो छ बाबा। अब पढ्ने लेख्ने कहाँ भ्याउने बाबा, अब के गर्ने भर्खर गाह्रो छ क्या अहिले। कता के भन्ने, हाम्रो आकाशजीलाई शुभकामना त दिने, भर्खर शुभकामना पोको पारेर दिने कि खल्तीमा के गरेर दिने? भर्खर पुस्तक राम्रै होस्, खासै कुरो म जान्दिनँ।
अर्को आउनुभयो।
ए चिज के हो त भन्दाखेरि चिज भनेको के चाहिँ हो, पुस्तकको नाम मलाई याद छैन है। अब अहिले याद गर्ने बेला पनि छैन हामीसँग, तर पढ्न चाहिँ पर्छ भन्ने हाम्रो पार्टीको भनाइ चाहिँ हो। तर के पढ्ने भन्ने कुरो चाहिँ उही तपस्या गरेरै पढ्नुपर्छ भन्ने चिज हो। अब तपस्या गर्न हामीले भ्याउँदैनौँ, किनकि तपस्या भन्ने चिज गौतम बुद्धले गर्ने हो, हामी त तपस्या गर्दैनौँ भन्ने मेरो भनाइ हो।
भनेपछि माधव नेपाल,
वास्तवमा भन्ने हो भने अहिले यहाँ पुस्तक विमोचनको कार्यक्रम भएको छ। उता ओलीजीद्वारा मेरो क्यारिकेचरको विमोचन भएको छ। विमोचनै विमोचनको बीचमा त्रिलोचनहरूले के के गर्छन् मलाई थाहा छैन।
झलनाथजी आउनुभयो।
वास्तवमा भन्ने हो भने नेकपा भनेको अहिले नेपका जस्तो भएको छ। यो पुस्तक र दर्शक श्रोताको पाठकको माया चाहिँ हाम्रो नेकपाको जस्तो नहोस् भन्ने मेरो शुभकामना छ।
अन्तिममा चित्रबहादुर केसीजीलाई चाहिँ जोडिहाल्छु।
अब पढो पढो पाठ 16 दुना 8 भन्थे। अब चाहिने के अरे मलाई के लाग्यो भन्दाखेरि यो किताब चाहिँ उपन्यास भनेको हिसाबको किताब होइन। अब साहित्यकारले चाहिँ चाहिने के लेख्नु भएको रहेछ भन्ने थाहा पाएँ। अब किताब कस्तो छ भनेर सोध्नु भएको थियो बाहिर साथीहरूले, मैले हलुङ्गै छ भनिदिएको छु। अब पढ्न भन्ने कुरो पढ्न राति चाहिँ यसो पढ्न पर्यो भनेर बसेको, एउटा पानो फर्काएर पढेको, यति धेरै घोत्ले छु। 8 बजे पढ्न बसेको मान्छे बिहान 3 बजे नि त्यही पानै पढ्दै रहेछु। किन भनेको त्यही पाना फर्केर निदाएको छु म। अब पढ्न चाहिँ पाइयोस्, केही नभए नि जम्मा। अब त्यही 100 रुपियाँ 3-4वटा झिके देखुन किताब आउँदो रहेछ। अब एउटा बाघ त खर्च गर्न नपर्ने, 4-5वटा गैँडा फाल्दै हुन्छ किताबका लागि, अरू केही गर्न पर्दैन। अब मैले पनि किन्छु चाहिँ भनेको छु, सित्तैमा किन्ने होइन, 300 350 बुझा चाहिँ सित्तैमा नि पाइँदो रहेछ।
हुन्छ, यो समय उपलब्ध गराइदिनु भयो।
चाहिँ नि के रे, म त छुटेछु है। मेरो के हो भने सुनु सुनु लाग्ने स्वर आ कति मिठो, काङ्ग्रेसको युवा नेता 75 वर्ष ठिटो, प्रधानमन्त्रीमा नि फेल, सभापतिमा नि फेल, सांसदमा नि फेल, जितभन्दा हार बढी फाप्ने, तपस्या गर्नै पर्ने अवस्थामा पुगेको। नमस्कार, म हुँ रामचन्द्र पौडेल।
अन्तिममा यो पुस्तकको सफलता र लेखकज्यूको आगामी समुन्नत जीवन, उज्जवल भविष्य र लेखकीय गति जुन छ यसले निरन्तरता पाउँदै जाओस् भन्ने शुभकामना, शुभेच्छा र यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै ठिक ठिकै बोल्यो जस्तो लागेको छ भने ताली बजाएर बिदा गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।